चलन चल्तीको नेपाली उखानै छ, पशुपतिको जात्रा सिद्राको व्यापार। गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गमस्थल रुरु क्षेत्र रिडीमा लागेको माघे संक्रान्ती मेला अहिले व्यवसाय प्रवर्धन गर्ने माध्यम बनेको छ। हुन त रुरु क्षेत्र धार्मिक तथा पौराणिक महत्त्वको पनि स्थल हो। काली गण्डकी नदीमा स्नान गरेपछि पाप नष्ट हुने, पितृ देव ऋण तिरिने र मोक्ष प्राप्त हुने जनविश्वास छ। रुरु कन्याको धार्मिक किंवदन्ती पनि आफ्नै छ। तर पछिल्ला वर्षहरूमा लाग्ने रिडी मेलामा धार्मिक आस्था भन्दा पनि मनोरञ्जन र व्यापारले पहिलो प्राथमिकता पाएको छ। रिडी मेलामा हिमाली जिल्लाको स्थानीय उत्पादन रानीपाखी, कम्बल, ओखरको घाँजी र गुल्मीको खुदो अनि गुणको किनमेल खुबै हुने गरेको छ। बागलुङको निसी, भलकोट, रुकुमको टक्सेरा, रुकुमकोट, रुम, मैकोट लगायतका स्थानहरूबाट व्यापारीहरूले स्थानीय स्तरका उत्पादन बेच्न यहाँ आउँछन्। उनीहरूले वर्षभरि लगाएर प्रति घर 12देखि 15 थान रानीपाखी र कम्बल तयार गर्ने गरेका छन्। उनीहरू पुसको 15 पछि पैदल मार्ग हुँदै घरका 2-3 जना सदस्य लिएर 2 दर्जन बढीको समूहमा रिडी मेलामा बिक्रीका लागि आउँछन्। चिसो मौसम भए पनि घरको जीविकोपार्जनको माध्यमका रूपमा राँडीपाखी, कम्बल, ओखरको घाँजी र गुल्मीको अर्को प्रसिद्ध उखुको रसबाट उत्पादित गुँडलाई अत्याधिक बिक्री वितरण गरिएको छ।
हाम्रो चाहिँ अहिले रिडीको महोत्सव हेर्दाखेरि चाहिँ मान्छे आउने क्रम चाहिँ अत्याधिक बढ्दो छ। व्यापारको क्रमले भन्दाखेरि विशेष गरी चाहिँ गुँडको व्यापार, घाँजीको व्यापार, कम्बलहरूको व्यापार चाहिँ रिडीमा बढ्दो छ। त्यो कम्बलहरू चाहिँ यता भवानीपाटनतिरबाट चाहिँ त्यताबाट लिएर आउनुहुन्छ।
मेलालाई व्यावसायिक बनाएर स्थानीय उत्पादनको प्रवर्धनमा जोड दिएको छ। त्यसैगरी अन्य स्थानमा पनि यस्तै स्थानीय उत्पादनलाई प्रदर्शनमा राखिने हो भने स्थानीयको गतिलो आयार्जनको माध्यम बन्ने सरकारवालाको भनाइ छ। सुनिल कार्की, पाल्पा।